ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ। र आज बडा पवित्र दिन, हरिशयनी एकादशी। यस दिवसको हरिशयनी एकादशी व्रतको हजुरहरू सबैमा मंगल कामना, शुभ कामना। श्रीमद्भागवतको सातौं स्कन्धमा हामी छौँ। पवित्र भागवत धर्मको वर्णन प्रहलादजी महाराजले नारदजीबाट श्रवण गर्नुभएको यो उपदेशलाई आफ्ना असुर साथीहरूलाई सुनाउँदै हुनुहुन्छ। उनीहरूको मन परिवर्तन होस्, जन्मले दैत्य भए पनि कर्म यति ऊँचा राख्नुहोस् जहाँ हामी भगवत प्राप्तिका लागि जान सकौँ, चिन्तन गर्न सकौँ। यदि हाम्रा कर्म सुध्रिएनन् भने हाम्रो जन्मले मात्रै हामी श्रेष्ठ हुँदैनौँ, उच्च हुँदैनौँ। अनि सबभन्दा ठुलो कुरा, हिजो अस्तितिर हामीले गुरु पादुका स्तोत्रम पढ्यौँ। अब आजदेखि हामीले चर्पट पञ्जरिका पढ्छौँ। तर सबैमा कुरा के हो? आफ्नो मनलाई, मनमा उठ्नेवाला विकारहरूलाई हामी मार्न सक्छौँ कि सक्दैनौँ? मनभित्रबाट उठ्नेवाला काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी षड्रिपुको कुरा आएको थियो। यो षड्रिपुलाई हामीले मार्न सक्छौँ कि सक्दैनौँ? यही कुरा प्रहलादजी महाराजले पनि यहाँ गरिरहनु भएको छ। यसलाई हामी श्रवण गरौँ। 32मा श्लोकमा भन्नुभयो, सबै प्राणीमा भगवान विराजमान हुनुहुन्छ। यदि सुन्दर कुरा, सबै प्राणीमा भगवान विराजमान हुनुहुन्छ। यसो गर्नुहोस्, यथाशक्ति सबै प्राणीमा जति हुन्छ भलो गर्नुहोस्, श्रद्धा गर्नुहोस्, सम्मान गर्नुहोस्। यदि श्रद्धा भक्ति अन्य प्राणीमा गर्न सक्नु भएन भने के गर्ने? कमसेकम अपमान त नगर्नुहोस्, हैन? यो संकल्पको कुरा हो। आज भगवानको पवित्र दिन, हालाकि प्रत्येक दिन भगवानका पवित्रै हुन्, तर पनि व्रतका उद्देश्यले एउटा हाम्रो मान्यताका हिसाबले, चातुर्मास्यका हिसाबले बहुत पवित्र दिन हो। आज एउटा संकल्प हामी लियौँ कि हामीले कसैसँग द्वेष गर्ने छैनौँ, रिस हामीले कसैसँग गर्ने छैनौँ, अनि आफ्नो तर्फबाट प्राणी जगतको जे सेवा हुन सक्छ त्यो गर्नेछौँ। सामान्य भावका साथमा, धेरै ज्यादा केही गरिराख्नु परेन। त यस प्रकारले सबभन्दा पहिले हजुरहरूको म त एउटै कुरा भन्छु, त्यो मेरो कुरा के हो भने हजुरहरूको भित्री मन सफा रहोस्, बरु केही पनि नगरियोस् बाहिर, हैन, एक शब्द पनि कसैका साथमा नबोलियोस्, तर आफ्नो भित्री मन कस्तो रहोस्, सफा स्वच्छ। भित्री मनबाट कसैका प्रति क्रोध वा द्वेष नराख्नुहोला। यही मेरो हजुरहरूलाई प्रार्थना छ। त आउनुहोस् अब 33वां नम्बरको श्लोकमा प्रहलादजीले आफ्ना असुर साथीहरूलाई यहाँ के भनिरहनु भएको छ पढौँ है त। एवं निर्जितषड्वर्गैः क्रियते भक्तिरीश्वरे वासुदेवे भगवति यया संलभते रतिम। ए साथीहरू, ए भाइहरू, एवं निर्जितषड्वर्गैः, यो षड्वर्ग भन्नाले यी शत्रु हुन्। छवटा कुरा यो याद राख्नु होला। बाहिरका शत्रुले त्यति बिगार्दैन जति आफ्ना भित्र रहेका यी छवटा शत्रुहरूले जीवनमा बिगार्ने काम गर्दछ। त यिनीहरूलाई जित्न जरुरी छ। के कुरा? काम, क्रोध, मोह, लोभ, मद, मात्सर्य, हैन? एवं यस प्रकारले परमात्माको चिन्तन गर्दै, सबैमा प्रेम गर्दै जब हामीले यी छवटा शत्रुलाई जित्न सकेका हुन्छौँ त यसबाट हामीलाई भगवानको भक्ति गर्न सहज हुन्छ। कुरा बुझियो नि? जबसम्म हाम्रा मनमा काम, क्रोध, मद, लोभ आदि रहेका छन्, मोह, मात्सर्य आदि रहेका छन्, भगवानको भक्तिमा राम्ररी अगाडि जान सक्दैनौँ। पहिले आफ्नो मनलाई सिद्ध गर्नुहोस्, चित्तलाई शुद्ध गर्नुहोस्, हैन? अनि भगवानको भक्ति गर्न सकिन्छ। प्रहलादजीले पनि यही कुरा भनिरहनु भएको छ, मनलाई शुद्ध गरेर मात्र भगवानको भक्ति हुन सक्छ। वासुदेवे भगवती, भगवान वासुदेवमा यया भन्यो है, जसका द्वारा, के का द्वारा? भक्तिका द्वारा। कस्तो भक्तिका द्वारा? काम क्रोध आदि जितेको मनका द्वारा जो भक्ति गरिन्छ त्यसका द्वारा वासुदेवे भगवती, वासुदेव भगवानमा संलभते रतिम, हामीले भगवानको प्रेमलाई प्राप्त गर्छौँ, हैन? भगवानमा निश्चल, निश्चल, निश्चल दुईटा शब्द छ नि। के मैले भने कस्ता शब्द आए? निश्चल, निश्चल, हैन? च र छ दुवै शब्द लेख्नुहोस्। अच्छा, निश्चल भन्नाले भगवानमा अविचलित भक्ति, निश्चल भन्नाले कपट रहित भक्ति, मनमा पाप छैन, हैन? यस प्रकारको भक्ति भगवानमा प्राप्त हुन्छ। पहिले मनलाई शुद्ध गर्नुहोस् है। आजदेखि म कसैका प्रति मैले यथाशक्य, हाम्रो सिधा भाषामा भन्छौँ नि, गाली गलौज, कसैका लागि नराम्रा शब्द मैले गर्ने छैन। अरे कामना संसारबाट के गर्नु हो? यो संसारले के दिन्छ? त्यसैले संसारबाट गर्ने कामनाहरू सबै छोडिदिनुहोस्। यदि परमात्मा दिन तयार हुनुभयो नि, यदि प्रदान गरिदिनुहुन्छ जसको हामीले कल्पना गरेका छैनौँ, दिनेवाला त परमात्मा हो।
संसारबाट माग्न, संसारसँग हात फैलाउन, संसारसँग अनुरोध गर्न आफ्नै भन्छ नि, आफ्नै पाउमा बन्चरो हान्नु हो। त्यसैले यी सबै कामनाहरू जगतका छोडिदिनुस्। जगतका कामनाका पछि फस्यौँ भने फेरि भगवानको भक्ति हुँदैन। कोसिस गर्नुस् कुनै कुरालाई पनि हामीले व्यक्त नगर्ने, हैन? यो ठुलो कुरा हो, यो ठुलो, बहुत ठुलो कुरा हो। एक एक कुरामा आफू चिन्तित हुनुहोस्। चिन्तित माने चिन्तन गर्नुहोस्, हैन? त्यो शोकग्रस्तवाला चिन्तित होइन। मनलाई सफा राख्नुहोस्, मनमा कसैका प्रति पाप नराख्नुहोस्। अझ यसका लागि मनलाई सफा राख्न, मनमा कसैका प्रति पनि पाप नराख्न के गर्नु पर्दछ भने धेरै ज्यादा गसिपमा जानु हुँदैन। हामी चारजना सँगमा बस्यौँ, उसको उस्तो, उसको उस्तो, यसको यस्तो, यसको यस्तो, यही कुरा हुन्छन् नि। त्यहाँनिर स्पष्ट भनिदिनुहोस् भाइ, अन्यको कुरा नगर्नुहोस्, भइगयो बात खतम। दोस्राको कुरा सुन्नु छैन। अनि मेरो कुरा पनि नगर, मलाई मेरो कुरा पनि चाहिएन। यदि त्यहाँ भगवानको सत्सङ्ग हुन्छ, राम्रा कुरा हुन्छन्, अनि हजुर कहीँ कीर्तनमा जानुहुन्छ, बहुत बढिया, बस त्यति गर्नुहोस्, आउनुहोस्, आफ्नो हिँड्नुहोस्, आफ्ना कर्म गरिराख्नुहोस्, कर्म गरिराख्नुहोस्, कर्म नछोड्नुहोस्। जे पनि छ, राम्रो ठुला पदमा बस्नु भएको छ त्यो ठिक छ, चुला चौका गर्नुपर्छ त्यो ठिक छ, आप त्यहीँ मस्त रहनुहोस्, हैन? जहाँ पाउनु भयो हरे राम हरे राम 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 हरे हरे मनबाट सम्झने, ज्यादा बोलिरहनु पनि आवश्यकता छैन। यथाशक्य कोसिस गर्नुहोस्। के को कोसिस गर्नुहोस्? चित्तलाई शान्त राख्ने कोसिस गर्नुहोस् है। अनि यसै जब हजुरले आफूले अठोट गर्नुहोला नि, मैले मेरो चित्तलाई शान्त गर्ने प्रयास गर्नेछु, अब मैले आफ्नो चित्तलाई अशान्त हुन दिने छैन, हजुरले अठोट गर्नुभयो त्यो हुन्छ। कुरा बुझ्नुभयो त? आजको दिनको फेरि फेरि शुभकामना, हैन? भगवानको योग निद्रामा शयन गर्ने दिन, म त यसो भन्छु हो, जतिले एक श्रद्धा भक्ति विश्वासका साथमा सुनिरहनु भएको छ, म कस्तो शुभकामना दिन चाहन्छु भने यी भगवानको योग निद्राका साथमा हजुरका काम क्रोध लोभ मोह मद मात्सर्य यी सबै सुतुन् आज। अनि भगवान त योग निद्रामा अनि 4 महिनापछि जागा हुनुहुने हो, हजुरका यी काम क्रोध आदि कहिले नउठुन्। ज्या जे होला होला, आज त यो भनिदिए, यस्ता काम क्रोध हाम्रा समाप्त हुन्। अनि मैले पनि प्रार्थना गरेँ, प्रभु मेरामा त कुनै कामना नआओस्, कसैप्रति क्रोध नआओस्, अब केही गर्नु छ भने लोभै नआओस्, अनि केही छैन, कोही मोह छैन। गृहस्थ भएपछि हेर्नुहोस् है, गृहस्थ भएपछि सांसारिक जिम्मेवारीलाई उठाउनु पर्छ। माता पिताको दायित्व कहाँसम्म गयो? यदि हजुरले आफ्ना पुत्र पुत्रीका सबै संस्कारहरू गरिदिनु भएको छ भने अब चिन्ता नगर्नुहोस्, हैन? अब नाता नाति नातिनामा ज्यादा अल्झिनु पर्दैन, यो छोराछोरीको दायित्व हो, उनीहरूको सन्तानको उनीहरूको दायित्व हो, हैन? अब नजिक आएका छन् भने बसाल्नुहोस्, काखमा प्रेम गर्नुहोस्, सब राम्रो छ, तर त्यसैमा अल्झिनु होइन। हजुरको दायित्व जे हो, छोराछोरीको पालन पोषण, गृहस्थमा रहनुभयो नि, छोराछोरीको पालन पोषण, उनीहरूलाई हुर्काउने, राम्रो बाटो लगाइदिने, उनीहरूका गर्नुपर्ने वाला संस्कार हजुरले गरिदिने। संस्कार कहाँनिर पूर्णता प्राप्त गर्दछ बताउँ?
विवाह संस्कार, विवाह संस्कारमा हजुरले पूर्णता गरिदिनु भयो हो। अब उनीहरूलाई आफ्नो संसारमा कार्य गर्न दिनु। निशम्य कर्माणि गुणान तुल्यान् वीर्याणि लीला तनुभिकृतानि यदाति हर्षोत् पुलकाश्रु गद्गदम् प्रोत्कण्ठ उद्गायति रौति नृत्यति। जब मस्तीमा रहन्छ नि व्यक्ति, निशम्य कर्माणि, जब भगवानका कर्म, जो कर्म हामी के भन्छौँ लीला, भगवानले गर्नुभएका लीलाहरूलाई जब हामीले के गर्छौँ निशम्य श्रवण गर्छौँ। गुणान अतुल्यान, कहीँ कथाका माध्यमले गुणान अतुल्यान, अतुल्यान कहीँ तुलना गर्न नसकिने वाला यस्ता गुणहरू जब भगवानका हामीले श्रवण गर्छौँ, हैन, यो श्रवण गरेपछि कस्तो हुनुपर्ने हो? आनन्द हुनुपर्ने हो। वीर्याणी, वीर्याणी बलवाला, भगवानका पराक्रमले युक्त भएका जति पनि लीलाहरू छन्, कर्महरू छन्, जति चरित्रहरू छन् भगवानका, लीला तनुभि कृतानि, भगवानको शरीरलाई यहाँबाट यसका माध्यमले जन्मेको भनेर ज्यादा चिन्तन नगर्नुहोस्। भगवानको शरीर के हो? लीला तनु हो। लीला गर्न धारण गरेको शरीर। यदि हामीले परमपुरुष परमात्मा अवतार लिनुभयो भनिसकेपछि यो शरीरलाई लीलाको शरीर हो, त्यसमा फेरि शङ्का गर्नेवाला ठाउँ छैन। कुरा बुझियो होइन? फेरि शङ्का गरिराख्नु पर्दैन। अनि यो भगवानको लीला शरीर हो, चाहे हामी अयोध्याका राम भनौँ, चाहे हामी मथुराका कृष्ण, वृन्दावनका कृष्ण भनेर हामी विभिन्न क्रियाकलापहरू जसलाई लीला भन्छौँ यो श्रवण गरिरहौँ। त यी के हुन्? भगवानको लीला शरीर हो। यसबाट कृतानि, कृतानि गरिएका जति पनि कर्महरू छन्, भगवानका पराक्रमयुक्त चरित्रहरू छन्, यी अरूसँग छैनन्, यी अतुल्यान हुन्, यी कसैसँग तुलना गर्न सकिँदैन। यस्ता भगवानका गुणहरूलाई सम्झेर अब के गर्नु? यदाति हर्षोत् पुलकाश्रु गदगदम, जब यो कथा हामीले श्रवण गर्छौँ अति हर्ष हुन्छ, ज्यादै हर्ष भयो। पुलक भन्नाले पुलक भनेको के हो? शरीर रोमाञ्चित भयो, शरीर झिरिङ्ग हुन्छ, शरीरका रौँ ठाडा हुन्छन्। अश्रु गदगदम, भगवानको कथा सुनेपछि आँखाबाट अश्रु आफै झर्न लागोस्, हैन? अनि गदगद होस्, कण्ठ अवरुद्ध होस्, बोल्न नसकियोस्, भित्रबाट भाव छ, भइहाल्यो, यही हो। जब हामी कथामा डुब्छौँ, हामी हर्षित हुन्छौँ, खुसीले शरीर रोमाञ्चित हुन्छ, अनि कण्ठ गदगद भयो। प्रोत्कण्ठ, प्रोत्कण्ठ एकदम। अनि यस्तोमा जब भगवानको लीलामा हामी डुबिसकेका हुन्छौँ, प्रोत्कण्ठ एकदम खुला कण्ठले कहीँ कसैको कसले के पो भन्ने हो भनेर चिन्तन नगरेर जब हामी भगवानको नाम लीलाको गान गर्छौँ, उद्गायति। अनि भक्तको लक्षण के हो? त्यहाँ गान गर्न थाल्छ, रौती कहिले रुन थाल्छ, चिच्याउन थाल्छ, रवती रौती, अनि कहिले नृत्यति हो, नाच्नु हो। यहाँ भगवानको भक्तिमा भगवानको लीला सुनेर ननाच्नुस् भनेको होइन, होइन, ननाच्नुस् भनेको होइन। कहीँनिर हामीले भन्यौँ भगवानको सत्सङ्गमा जानुभयो, कीर्तन भयो, भजन भयो, सबैलाई नाच्ने छुट छ।
तर नाच्नुमा के हो? नाच्नुमा सुन्नुस् यो कुरा, नाच्नुमा भित्रबाट भगवानका प्रति प्रेम उत्पन्न भयो कि भएन, आँखाबाट आँसु झरे कि झरेनन्, शरीरहरूको रोमाञ्चित भयो कि भएन, मुक्त गलाले खुब जोर जोरले चिच्याएर भगवानको नाम लिने इच्छा भयो हो, उठ्नुहोस्, नाच्नुहोस्, खुब आफ्नो आनन्द गर्नुहोस्, होइन? अब धेरै कुरा म भन्दिनँ, यो यसमा नाच्नमा कुनै आपत्ति छैन, तर कसले? भक्तिले नाच्नुहोस्, होइन? नाच्नका लागि घरबाट बनी ठनिकन नजानुहोस्। त्यहाँ भक्ति उत्पन्न भयो, प्रेम उत्पन्न भयो, कथामा यस्तो मस्ती भयो, जोर जोरले जब हजुर गाउन थाल्न लाग्नु भयो, जोर जोरले ताली पिट्न लाग्नु भयो, अनि कहीँनिर सङ्गीत बज्यो, त्यसैमा मन भरियो, आँखाबाट अश्रु झर्दै भगवानका प्रेम गीतमा हजुरले नाच्न थाल्नु भयो। यसमा फेरि कसैको चिन्ता गरिराख्नु पर्दैन, कसले के भन्छ भनिराख्नु परेन, गरिराख्नु परेन। यो भक्तको भगवानका साथमा के हो? प्रेम हो। प्रेमको उद्रेक भन्छन्। प्रेम एकदम भित्रैबाट उर्लेर आएको भन्छन् है। त प्रहलादजीले यी तीन श्लोकका माध्यमले भगवानका साथमा हुनेवाला प्रेम कस्तो हुन्छ भनेर यो बताइराख्नु भएको छ, हैन? अनि भगवानको लीलाको स्मरण गरेर आनन्दले भरिनु, सारा शरीर रोमाञ्चित हुनु, कण्ठ गदगद हुनु, जोर जोरले भगवानको नाम उच्चारण गर्नु, गुणको गान गर्नु। अनि यो के हुन्छ? भगवानको भक्तिले पूर्ण हुन्छ। अनि यस्तामा उसको अन्तःकरण भगवानैको जस्तो हुन्छ। भगवानै अन्तःकरणमा, किनकि पहिला के थिए अन्तःकरणमा? काम, क्रोध, लोभ, मोह आदि अन्तःकरणमा थिए, होइन? तर अब ती सबै हटेपछि अब को बस्नु भएको छ? भगवानै बस्नु भएको छ। हो, यो स्थितिमा पुगेको जो भक्त छ, यस्ता भक्तका जन्म जन्मान्तरका अनेक जन्म मरणका ती बीजहरू, संस्कारहरू जो प्रारब्ध जमेर बसेका छन्, ती सबै समाप्त भएर जान्छन्। अन्ततो गत्वा परमात्मालाई नै प्राप्त गर्दछ। हो, यो भक्तिको रहस्य यही हो। हेर्नुहोस्, 34, 35, 36 तीनवटा श्लोकको भाव यही हो। यस प्रकारको यो भाव छ। ठिक छ। यहाँ हामीले कुन श्लोक भन्यौँ? निशम्य यो श्लोक भयो है। प्रोत्कण्ठ उद्गायति रौति नृत्यति, एकदम उत्कण्ठ आकाशमा गान गर्दछ। कहिले जोर जोरले चिच्याउँछ, कहिले नाच्दछ भक्तिमा। यदा ग्रहग्रस्त इव क्वचिद हस त्याक्रन्दते ध्यायति वन्दते जनम्। मुहुः श्वसन् वक्ति हरे जगत्पते नारायणे त्यात्म मतिर्गतत्रपः। अरे त्यसलाई समाजले पागल भन्देला, हैन? त्यो पहिले भजन लगाउँथे नि भाइ, म त पागल जस्तो छु भनेर, है? त समाजले त्यसलाई पागल भन्देला, किनकि कहिले भगवानका भक्तिमा हाँस्छ, कहिले कराउँछ, कहिले एकाग्र भएर भगवानको ध्यान गर्दछ, अनि समस्त प्राणीलाई नमस्कार गर्दै जान्छ। हामी कसैले कसैलाई नमस्कार गर्दै हिँड्यो भने हामी के हो, यो त पागल भएको, सबैलाई नमस्कार गर्दै हिँड्छ। अनि भगवानको नाम उच्चारण गर्छ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे हरि हे जगतपति हे नारायण। 35 नम्बरको श्लोक हेर्नु। यदा ग्रहग्रस्त इव, अब कहिले ग्रहको दोष लाग्यो भने, ग्रहले समात्यो भने समाजमा भन्छन्, गाउँघरमा भन्छन् यो ग्रह लागेको हुनाले ग्रह दशा लागेको छ, पागल भयो भन्छन्, होइन? त यहाँ पनि त्यही कुरा भने है जो गाउँघरमा भन्छन्, यदा ग्रहग्रस्त इव, यो ग्रहले समातेको जस्तो, ग्रहको दशा लागे जस्तो, इव भन्नाले पागल भए जस्तो, ग्रह दशा लाग्यो भन्छन्। इव क्वचित हसति, कहिलेकाहीँ हाँस्छ, क्वचित हसति क्वचित आक्रन्दते, कहिले जोर जोरले कराउँछ, क्वचित ध्यायति ध्यायति, कहिले भगवानको ध्यान गर्छ, अनि कहिले भगवानकै ध्यान आउँछ मनमा, भगवानकै भावना मनमा आउँछ। जो पनि समाजमा अगाडि उपस्थित भएका व्यक्ति छन् सबैलाई प्रणाम गर्न थाल्छ। क्वचित जनम वन्दते, कहिले काहीँ अगाडि आउनेवाला मानिसलाई, भक्तलाई, प्राणीलाई प्रणाम गर्दछ। त के भयो? ग्रह दशा लागेको जस्तै यसलाई ग्रह दशा होइन, यहाँनिर ग्रह दशा लेखे पनि यसलाई भगवानको दशा, यो भगवानको दशा त सबैलाई लागोस् है। अनि यसो कहिले हाँस्छ, कहिले कराउँछ, कहिले ध्यान गर्छ, कहिले प्रणाम गर्दछ। मुहुः श्वसन वक्ति हरे जगतपते नारायण इति। मुहुः श्वसन, बारम्बार श्वसन भनेको लामो लामो सास फेर्छ। वक्ति वक्ति कहिले बोलिरहन्छ, के बोल्दछ? हरे जगतपते नारायण, हे हरि भन्छ, हे जगतपति भन्छ, हे नारायण भन्छ। इति आत्ममति गतत्रपः, इति आत्ममति, आफ्नो मनलाई, मतिलाई, बुद्धिलाई, चित्तलाई आत्मामा, परमात्मामा लगाएर गतत्रपः, गतत्रपः संसारको लाजलाई छोडेर, हैन, गतत्रपः संसारको लाज छोडिदिन्छ। फेरि संसारको लाज हुँदैन नि, संसारको लाज नभएपछि भजन पनि गाउँछ अनि नाच्छ पनि, हैन। अझ एक दिन म मेरो घरको सत्य घटना हजुरलाई सुनाउँछु है। कोही अब हाम्रा को को भनेर यही हामी भजन गर्ने गर्छौँ, गर्थ्यौँ पनि। अनि धेरै वर्ष पहिलेको भजन गर्ने बेलामा अझ हजुरले मान्नुहोला, किनकि असत्यवादन त म गर्दिनँ। अनि एक किनारामा दुईजना माताजीहरू कसरी बसिराख्नु भएको थियो भनेपछि सब ठाउँमा कीर्तन चलिरहेछ है, मेरै घरको कुरा, बाहिरको होइन, सब ठाउँमा कीर्तन चलिरहेछ। दुईजना माताजी कसरी बसिराख्नु भएको थियो भनेर त्यो आफ्नो जो अब साडी भन्नुहोस्, धोती भन्नुहोस्, त्यसको पल्लुलाई यसरी लिएर आफ्नो त्यो मुखमा राख्नु भएको थियो कि यसरी कपडा उ गरेर धोतीको किनारलाई मुखमा। अब म हेरेँ, अब यसो सबलाई आफ्नो घरमा को को आए, को को कीर्तन गर्दैछ, मलाई बडा गजब लाग्यो। अब ती दुईजनाले त्यो धोतीको किनारा त्यो डल्लो बनाएर मुखमा किन हाल्यो होला, कीर्तनमा आएका छन्। मलाई त कहिले नदेखेको जस्तो हो, यो बडा गजब लाग्यो। फेरि मैले त्यहाँ कीर्तन चलिरहेको थिएँ, मैले रोकिदिएँ ती माताजीहरूलाई भने, अरे यहाँ भगवानको नाम लिन, कीर्तन लिन आउनु भएको हो, हजुरले आफ्नो मुखमा यो कपडा किन ठुसेको होला है भित्र, किन यस्तो गर्दै हुनुहुन्छ, के भयो भनेर। हुन त त्यो अब त्यो बोलेपछि लाज हुन्छ भनेर गरेको रहेछ, त्यहाँनिर केही बोल्नु भएन तर पनि मैले देखेको यस्तो यस्तो पनि समाज कहीँ हुन्छ है, कुरा बुझियो नि, यस्तो पनि समाज। तर अहिले त परिवर्तन धेरै भइसक्यो। यो कुरा हो करिब करिब 20 वर्ष पहिलेको, अहिलेको कुरा होइन, आजभोलिको कुरा होइन, होइन। त्यस बेला नाच्ने भनेको त बहुत गाह्रो हुन्थ्यो यतातिर, कहीँनिर कीर्तन भयो नाच्ने भन्ने 20-25 वर्ष पहिलेको कुरा म बताउँदैछु। तब यस्तो पनि समाज हो जहाँ हामी भगवानको यहाँ जोर जोरले बोलिन्छ कि भनेर कपडा ठुसेको पनि मैले देखेको हुँ, होइन। तर यो भक्तका लक्षण होइनन्, ती जबरजस्ती आएका वाला हुन्। भगवानको नाम लिने इच्छा त भएको, तर लोकलाज भएको के। यहाँनिर एक शब्द मात्रै मैले भन्न खोजेको हुँ, अब मैले भनेका कुरालाई बिर्सिदिनुहोस्। यहाँनिर मैले एक शब्द लिए लोकलाज, होइन। जोर जोरले मैले बोले भने, जोर जोरले मैले गाए भने फेरि कसले पो के भन्छ कि भन्ने, होइन। तर यहाँ भक्तका लक्षण प्रहलादजीले कस्तो बताउनु भयो, प्रोत्कण्ठ उद्गायति रौति नृत्यति। जब भक्त मस्तमा हुन्छ नि, खुब जोर जोरले गान गर्दछ, खुब जोर जोरले चिच्याउँछ, अनि कहिले नृत्य पनि गर्दछ। अनि के गर्छ? मोह श्वसन भक्ति हरे जगतपते नारायण इति। अनि अर्को अन्तिममा के भनेको छ? गतत्रप, है। अब यहाँ गतत्रपको धेरै अर्थ छन् है। अब यहाँ संसारका समस्त बन्धन काटिए, त्यो मस्त भयो भन्ने पनि जा। अनि अर्को भावमा गतत्रप यो संसारको सङ्कोच जो छ, लाज जो छ, यसै कारणले मैले अघिको कुरा भनेको हुँ। त जब भक्तिमा जान्छ नि, फेरि दायाँ बायाँ हेर्दैन, को छ, के छ, कस्तो भनिरहेको छ, को हो, होइन, आफ्नै भक्तिमा रहन्छ, कोही केही पनि भनौँ। तर समाजको सङ्कोच छोडेर भगवानका नाम उच्चारण गर्दछ। तदा पुमान मुक्त समस्त बन्धन हो। अरे जब यस्तो गर्न थाल्छ नि, त्यसका यो संसारका यो आवागमनको चक्रवाला, प्रारब्धवाला, सञ्चित कर्माशयवाला सबै बन्धन सब समाप्त भएर जान्छन्। हेर्नु कति राम्रो श्लोक छ, 36 नम्बरको श्लोक। तदा पुमान मुक्त समस्त बन्धन तद्भाव भावा नुकृता शयाकृति निर्दग्ध बीजा नुषयो महीयसा भक्ति प्रयोगेण समेत्य धोक्षजम्। तदा पुमान, त्यसबेला त्यो मानिस जब त्यो मस्तमा नाचिरहेको, गाइरहेको, ध्यान गरिरहेको, परमात्मालाई नै सम्झेर सबै क्रियाकलाप गरिरहेको हुन्छ, मुक्त समस्त बन्धन, हैन, यो संसारका समस्त बन्धनबाट त्यो स्वतः मुक्त भएर जान्छ। तद्भाव भावानुकृता शयाकृति। तद्भाव, अरे भगवानको भावनाले, भगवानको चिन्तनले जब तद्भाव भाव, जब भगवानको चिन्तन जब हाम्रो शुद्ध हृदयबाट हुन्छ नि, अनुकृता आशयाकृति, हैन, अनि यो अन्तःकरणमा त्यो भाव जब हुन्छ, हामीले एउटा कुरा हजुरलाई मैले भनौँ, कहिलेकाहीँ हामी अरूलाई देखाउन मुखले बोल्छौँ, होइन, भगवानको भजन पनि सबै गरिरहनु भएको छ, म पनि बोलौँ भन्ने हुन्छ कहिलेकाहीँ, होइन। जसरी यो कसरी भनौँ, यसको उदाहरण दिउँ। जसरी जुममा हजुरको फोटो देखिने बित्तिकै हजुरले छिटो छिटो नमस्ते गर्नुहुन्छ नि, यो सब ज्यादा कुरा के हो, यो हामीले अरूलाई देखाउन गरेको हो, होइन।
अब हो भन्नुहोस् नि, अहिलेका लागि हामीले सबैले यस्तै गरेका हुन्। अब फोटो देखियो कि नमस्ते नमस्ते, अरे अरू बेला पनि नमस्ते गर न, होइन? अनि कहिलेकाहीँ हामी के गर्छौँ भने कहीँ भजन लागिरहेको छ भने अनि हाम्रो फोटो आइदियो भने एक त नमस्ते गर्छौँ, दोस्रो त्यही भजन बोले जस्तो फेरि यस्तो हात हात है हात गर्छ। त्यो सब के हो? यस्तो यस्तो हो कि सबलाई थाहा छ यो नक्कली अहिलेका लागि नाचेको हो, अगाडि पछाडि नाचेको यो थिएन भन्ने सबले थाहा पाएको हुन्छ है त। त यो भनेको के हो? देखावटी कुरा हो, मुखले मात्रै। अब अरूका सामुन्ने अरूलाई देखाउन पनि म पनि भजनमा आएको छु, आएकी छु, म पनि भजन गाइरहेको छु, रहेकी छु भन्ने हजुरले देखाउनु होला। तर भनौँ वास्तवमा जब भित्री हृदयबाट हजुरको अन्तःकरणबाट भगवानको नाम पुकार्ने जब आउँछ नि, त्यस बेला फेरि दायाँ बायाँ केही हेर्नुहुन्न। त्यस बेलाको मस्ती हजुरलाई थाहा छ, मलाई थाहा छैन, होइन? दुईटा कुरा बताए। एउटा दुनियाँलाई देखाउन मुखबाट भजन गाउँदै हुनुहुन्छ, हात यसरी घुमाउँदै हुनुहुन्छ, ठिक। अनि एउटा यस्तो स्थितिको कल्पना गर्नुहोस् जब हजुरको अन्तःकरणले गीत गाइरहेको छ, भित्री हृदयले गीत गाइरहेको छ, कहिले मुखमा आउला वा नआउला त्यो अर्को कुरा हो, तर भित्र हृदयले जब गाइरहेको छ, यो गीत गाउनु भनेको के हो? यही सारा संसारको बन्धनबाट मुक्त हुनु हो। अनि यही अवस्था जब हजुरको भित्री हृदयले गीत गाउँछ, भित्री हृदयले कथा भनिरहेको हुन्छ, बाहिरी शब्दका रूपमा होइन, निर्दग्ध बीजा नुषयो महीयसा, त्यसबाट त्यो जो भित्र जो अविद्याले जमेका वासनाहरू, त्यो जो भित्र जो हजुरको चित्त छ, अन्तःकरण छ, त्यो सबै त्यहाँनिर रहेका कर्माशयका ती बीजहरू, त्यो पहिलेका सञ्चित कर्महरू सबै नष्ट हुँदै जान्छन्। महीयसा, जब हजुरको भक्तिको महिमा बढ्दै जान्छ, भक्ति प्रयोगेन, फेरि भक्तिको जब आवेग हुन्छ नि, त यसले के गर्दछ? समेत्यधोक्षजम, समेती प्राप्त गर्दछ। अनि त्यो कहाँ? अधोक्षजम, भगवानको स्थितिलाई प्राप्त गर्दछ। त यो अवस्थामा पुगेपछि जब भक्तिको तीव्र आवेग हुन्छ भगवान को, अनि यो भगवानले के गरिदिनुहुन्छ? भक्तका सबै जन्म जन्मान्तरका यी बन्धनहरूलाई छुट्याइदिनुहुन्छ, त्यो जन्म मरणको बन्धनबाट मुक्त गरिदिनुहुन्छ। अनि मनमा रहेका यी छवटा रिपु यी त सबै समाप्त भएर जान्छन्। अनि भगवानप्रतिको जो आकर्षण छ, अनि त्यसले आफ्नो मन, आफ्नो आकृति, आफ्नो शरीर, आफ्नो भावना, आफ्नो चाहना सबैमा परिवर्तन लिएर आउँछ। अनि अन्ततोगत्वा यस्तो भक्त भगवानमा नै प्राप्त हुन्छ है। यो प्रसङ्ग प्रहलादजीले सुनाइराख्नु भएको छ, असुर साथीहरूलाई सुनाइराख्नु भएको छ, आफ्ना गुरु देवर्षि नारदबाट प्राप्त भएको उपदेशलाई अझ पनि बिर्सनु भएको छैन, गर्भमा सुन्नु भएको हो। त यही गर्भको शिक्षाका कारणले ममा भक्तिको उदय भएको हो, यो संसारलाई मैले जान्न सके। साथीहरू, तिमी पनि हामी दैत्य हौँ भनेर नसम्झ, मनमा कलुषित भावनाहरूको त्याग गरिदेऊ। अनि शुद्ध मन भएपछि परमात्माको प्राप्ति हुन्छ हैन। अनि यो परमात्मा भन्नेवाला कुरा त यस्तो हो, यस्तो हो। अच्छा, म फेरि एउटा कुरा भन्छु है। पहिले यसरी विवाह हुन्थ्यो, हजुरहरूको पनि धेरै विवाह भयो होला है, सबको भयो के होला, भएकै हो त हैन।
अनि त्यहाँ के हुन्थ्यो भनेपछि केटाले केटीलाई देखेको हुँदैन थियो है। सम्झनुहोस् है पुराना दिनहरू, केटाले केटीलाई देखेको हुँदैन थियो। अनि जब दुलहीका घरमा बिहे सब पुग्यो, बाहिरको कुरा कन्याका पिताले सब वागदान गरिदिए। अहिले त अर्कै छ, अहिलेको कुरा छोडिदिनुहोस् हैन। अनि त्यसपछि जब कन्याका पिताले वरलाई विवाहका लागि आमन्त्रित गर्दछन्, त्यसबेला के परम्परा थियो? यस्तो हाम्रो परम्परा के हो भने एउटा बीचमा वस्त्र राखिदिन्थे होइन, चादर आदि राखिदिन्थे कन्याका अगाडि। त त्यहाँनिर वरले कन्यालाई देखेको छैन होइन। अनि त्यहाँनिर मन्त्र पढेर कि अब हामीले पहिलो पटक एक अर्काको दर्शन गर्दैछौँ, अनि दर्शन गर्दैछौँ, हाम्रो जीवन यस्तो होस् भनेर त्यो समीक्षा मन्त्र भनेर छ, राम्ररी एकअर्कामा दृष्टि जाओस्। अहिले त यो कुरै छोडिदिनुहोस्, अहिलेको त कुरै नगरौँ। अनि यस प्रकारले हामी प्रथम भेटघाट हुन्थ्यो। अब मैले यहाँनिर एउटा मलाई यहाँनिर भन्न खोजेको अर्थ के हो भने उतापट्टि कन्या छ भनेर वरलाई थाहा छ, ठिक छ, उतापट्टि कन्या छ भनेर वरलाई थाहा छ, यतापट्टि वर छ भनेर कन्यालाई सब थाहा छ। कन्या छ भनेर वर जान्दछ, वर छ भनेर कन्याले जान्दछ। तर बीचमा के रह्यो? बीचमा के रह्यो? एउटा चादर, एउटा पर्दा, होइन, एउटा पर्दा रह्यो। अनि जब हामीले कल्पना गरेका हुन्छौँ यो पर्दा हटोस्, होइन, अब यो वर वधुका कुरा भन्दैछ होइन, वर कन्याका कुरा। अनि त्यस बेला यो पण्डितजीले छिटो छिटो मन्त्र पढुन्, यो कपडा हटोस्, हामीले एकअर्कालाई हेर्न सकौँ होइन। अनि त्यस बेला गजब कस्तो हुन्थ्यो भने अब राम्ररी एकअर्काको मुखै पनि हेर्न सक्नेवाला स्थिति हुँदैन थियो है यस्तोमा। अनि यहाँनिर मैले यो कुरा किन स्मरण गरे भनेपछि, भगवान कति टाढा, भगवान कति टाढा। जसो पहिलेको जमानामा यो वर कन्या बसेका छन्, बीचमा पर्दा छ, त्यति टाढा। कुरा बुझ्नुभयो? वर कन्या बसेका छन्, उनीहरूले जीवनमा कहिले देखेन, तर बीचमा पर्दा लगाइदियो होइन। त यहाँनिर वरका लागि कन्या कति टाढा, कन्याका लागि वर कति टाढा। अब एकदमै टाढा पनि देखिँदैन, थाहा छैन, बीचमा पर्दा छ, तर हेरौँ भने त केही टाढा छैन। यो अर्थ लिनु भगवानका साथमा हाम्रा अन्तःकरणमा एकातिर हामी छौँ, एकातिर परमात्मा, बीचमा पर्दा लगाइदिएको छ। पर्दा के को? अज्ञानको, मोहको, होइन। त्यो मोहको पर्दा जुन बेला हट्यो, हाम्रो मनमा सन्तुष्टि भयो। त्यो अहिले उतापट्टिको कुरा हजुरलाई यता लिएर आएको मात्रै। हजुरहरू जो जो पहिले यस्तो प्रक्रियाबाट विवाह गरेका हुनुहुन्छ उहाँलाई यो कुरा थाहा छ। अब जसले अहिले अब पहिले केटाकेटीले पहिले आफ्ना कुरा गरेर एकैसाथ सपिङ गरेर नास्ता वास्ता गरेर जो अहिले बसेर फेरि विवाह गर्नेवाला त्यो फोटोग्राफीवाला ढाँचामा जो हुनुहुन्छ उहाँले यो कुरालाई बुझ्न सक्नु हुन्न। तर हजुरहरूमध्ये धेरैले यो कुरा बुझ्नुहुन्छ। अरे यसैका माध्यमले आफ्नो विवाहलाई सम्झनुहोस् के छ। यदि यस्तो प्रक्रिया रहेको भए, अब यो पनि त प्रक्रिया कहीँ हुन्छ कहीँ हुँदैन है। अब मैले त त्यसरी नै सम्झेँ होइन, मैले त विवाहको स्थानमा पुग्नुभन्दा पहिले मैले त देखेको थिएन, जस्तो घरबाट व्यवहार भयो त्यही आजसम्म पनि निभाइआएका छौँ होइन। अब एकछिनपछि फोटो खिचेका छौँ, राखिदिन्छु है मैले अहिलेको। ल, यहाँनिर भन्न खोजेको के हो भनेपछि हो, जसरी वरकन्याका बीचमा पर्दा आयो, त्यस्तै हाम्रो र परमात्माका बीचमा अज्ञानको पर्दा आयो। मैले त यही भन्न खोजेको है, विवाहको कुरालाई त खालि सम्झनाको रूपमा मात्रै लियो, कथा त भगवानकै हो है, यसलाई अन्यथा नलिनु होला। हो त अब यहाँ के भयो, यो जो बीचको अज्ञान छ, यो अज्ञान हटेपछि त्यो भक्तले भगवानलाई प्राप्त गर्दछ। यही भन्न खोजेको हो। पर्दा हटेपछि जसरी वरले कन्यालाई प्राप्त गर्दथ्यो, त्यस्तै भक्तले भगवानलाई प्राप्त गर्दछ। 37 नम्बर अधो, अच्छा यो त पढे व्याख्या गरे है मैले 36 नम्बरको गरिहालेँ क्यारे है। अधोक्षजालम्ब मिह शुभात्मनः शरीरिणः संसृति चक्रसातनम तद ब्रह्म निर्वाण सुखं विदुर्बुधास्ततो भजध्वं हृदये हृदयेश्वरं। यहाँनिर प्रहलादजी भन्नुहुन्छ, हेर यो संसार अशुभ हो अनि यसको दलदलमा फसेको मानिस यो भगवानको प्राप्ति गर्न बडा कठिन छ, यो पक्कै हो। अनि जब विमुख जान्छ यो संसारमा घुमिरहन्छ। त्यसैले आफ्ना हृदयमा भगवानको भजन गर, त्यही सुख सर्वोपरि हो। हे असुर कुमारहरू, अधोक्षज आलम्बम, अधोक्षज भगवानको आलम्ब प्राप्ति कसरी होला? आज हामीले कुरा कहाँबाट सुरु गर्यौं? चित्तको शुद्धिबाट, हैन? अब यो चित्तको शुद्धि भएमा भगवानको प्राप्ति हुनु नै हाम्रो जीवनको लक्ष्य हो। अधोक्षज आलम्बम कहाँ हुनु? इह, इह यसै संसारमा परमात्माको प्राप्ति हुनु। तर हामी कस्ता छौँ? अशुभ आत्मनः। हामी कस्ता छौँ? अशुभ आत्मनः। हाम्रो चित्त त एकदमै कलुषित भएको छ, अशुभ छ, नराम्रो छ, दोषी छ। यसमा त अनेक नराम्रा भावनाहरू भरिएका छन्। भगवानलाई प्राप्त गर्ने त शुद्ध मनका द्वारा हो, हामी कसरी प्राप्त गर्न सक्छौँ? तर यो सम्झनुहोस्, यो शरीर छ, यसमा चित्त कलुषित छ, अनेक भावनाहरू छन्। त यहाँ हामीले सबभन्दा पहिले यहाँ भगवानका लीला सुन्नु, सत्सङ्ग गर्नु, यसका माध्यमले चित्तलाई शुद्ध गर्नु अनि यसबाट भगवानलाई प्राप्त गर्नु। यदि हामीले यसरी चित्त शुद्ध गरेर भगवानलाई प्राप्ति गर्ने मार्गमा अगाडि बढ्यौँ भने शरीरिण, यो शरीरलाई धारण गर्नेवाला मानिसहरूको संसृति चक्र सातनम। यो भनेको के हो? संस्कृति, यो संसारको, यो संसार भनेको के हो? चलिरहनेवाला, चक्र भन्नाले घुमिरहनेवाला। कस्तो हो? जन्म मृत्यु रूप यो जो संसार चक्र छ, यसलाई सातनम, यो काटिदिनु हो, हैन? भगवानको प्राप्ति भनेको संसारको चक्रलाई काटिदिनु। यो कसरी सम्भव छ? यो शुद्ध मनका द्वारा सम्भव छ। अनि यो के गर्नु पर्यो? हाम्रा कलुषित भावनाहरू हटाउनु पर्यो। मैले सुरुमा शुभकामना दिएको थिएँ नि कि आजका दिनदेखि हामी कस्तो संकल्प लियौँ, कसैका प्रति पनि रिस राग नराखौँ, छोडिदिनुहोस्। एकपटक यो गरेर त हेर्नुहोस् कस्तो हुँदो रहेछ, हैन? बडा गाह्रो छ, यो सजिलो कुरा होइन। कसैले हजुरको अपमान गर्यो, कसैले हजुरलाई गलत शब्द बोल्यो अनि त्यसलाई हाँसेर टालिदिनु, अरे ठिक छ, भगवानले गर्छ पनि नभन्नुहोस्, हैन, यो मेरो कर्म, मेरो प्रारब्ध अनुसार मैले यस्तो सुख दुःख आदि यो मैले प्राप्त गरिरहेको छु, छोडा, मैले त यी सबै भगवानकै रूप हुन् भनेर अब जसरी आफूलाई चित्त बुझाएर छोड्न सक्नुहुन्छ यस्तो व्यवस्था गर्नुहोस्। त यो सबै के हो? संसृति चक्र सातनम। यस्तो हुनु भनेको संसारमा यो जन्मनु मर्नु वाला जो चक्र छ यसलाई नष्ट गरिदिन्छ। तद ब्रह्म निर्वाण सुखम। अनि यो जो चक्र जब काटिन्छ, यो भगवानलाई प्राप्त हुनेवाला यो जो ब्रह्म निर्वाण सुख, ब्रह्म निर्वाण अन्तिम शान्ति हैन, एकदमै यो संसारमा जब जानु परेन भनेपछि यो मोक्षको अनुभव, मोक्षको अवस्था। अनि यहाँनिर यो जो अलगै सुख छ, कस्तो सुख? ब्रह्म सुख, ब्रह्म निर्वाण सुख। यो जो विद्वानहरूले यसलाई भन्दछन्, विदुर बुधा विद्वानहरूले भन्दछन्, जब चित्त शुद्ध हुन्छ, भगवानको प्राप्ति हुन्छ, संसारको चक्र नासिन्छ, तब एउटा अनुपम सुखको प्राप्ति हुन्छ। त्यसैले हे असुर कुमारहरू, यस्तो अनुपम सुखको, अद्वितीय सुखको तिमीहरू पनि भोग गर, प्राप्त गर। यसका लागि के गर? ततो भजध्वं हृदये हृदीश्वरम्। त्यसैले भगवानको भजन गर। कहाँ गर? भगवानको भजन कहाँ गरौँ? मन्दिरमा नगई भजन हुँदैन। यसो भनिन्छ, भगवानको भजन गर्न त मन्दिरै जानुपर्छ, त्यहीँ गएर दर्शन गर्नुपर्छ। अरे यहाँ भन्नुभयो, यदि भजन गर्नु छ भने जो हजुरको सबभन्दा नजिकको मन्दिर छ त्यहाँ गएर भजन गर। सम्झनुहोस् है मेरो कुरालाई, मेरो वाक्य पुरा हुन्दिनुहोस्। के भनेको छ? नजदिकको मन्दिर जो छ त्यहाँ गएर भजन गर। अब यो नजदिकको मन्दिर को हो यो बुझ्नुहोस् हैन। यहाँ भनियो मन्दिरमा जाऊ है, तर मन्दिरमा गएर भजन गर, अझ वाक्य पुरा गरेको छैन है। ततो भजध्वं हृदये, कहाँ जाऊ? आफ्ना हृदयमा जाऊ। आफ्ना हृदयमा, त्यही हो हजुरको सबभन्दा नजिकको मन्दिर हैन। सबभन्दा नजिकको मन्दिर भनेको आफ्नो हृदयमा हो। अनि यही हृदयमा भगवानको भजध्वं, भगवानको भजन गर। कसको? हृदयेश्वर, जो यसै हृदयका सम्राट हुनुहुन्छ, जो यसै हृदयका स्वामी हुनुहुन्छ। हृदयका स्वामीको मतलब सबैका हृदयमा वास गर्ने वाला सर्वान्तर्यामी परमात्माको कहीँ जानु पर्दैन भजन गर्नका लागि, ईश्वरको चिन्तनका लागि कहीँ दोक्रिरहनु पर्दैन। आफ्नै हृदयमा शुद्ध मनले, शुद्ध अन्तःकरणले हजुरले के गर्नुहोस्? ध्यान गर्नुहोस्, भजन गर्नुहोस्। यही सबभन्दा ठुलो उपलब्धि हो हैन। यी साधनाका अवस्था अलग अलग हुन्। अरे दिदी बहिनीहरू सुन्नुहोस्, यो साधनामा पहिले मन्दिर जानु, अर्को गर्नु, त्यहाँ जल चढाउनु, यो पनि ठिक हो, यो प्रारम्भिक अवस्था हो। हजुर दोक्री दोक्रीकन 6 घन्टा पशुपतिको लाइन लाग्नुहोस्, यो पनि ठिक हो हैन। अनि 6 घन्टासम्म त हजुरको कमसेकम मनमा भक्ति रह्यो, अरूलाई भन्न सुनेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब 4 बजे उठेर आज त पशुपति जानु छ भनेर हैन, 4 बजे उठेर 3 बजे उठेर लामो लाइन छ भनेर, अरे कमसेकम त्यति घन्टा त भगवानको भक्ति गरियो, चिन्तन त गरियो हैन। तर यहाँनिर भनियो सबभन्दा ठुलो मन्दिर को हो? आफ्नो हृदय हो, जहाँ अन्तर्यामी रूपले भगवानको वास छ। हो, त्यस्तै भगवानको आफ्नै हृदयमा चिन्तन गर्नु हो। तब कुन मन्दिर जाने? कुन मन्दिरमा जान्छौ भन्दै कहाँ जाने हो? कहाँ भजन गर्ने हो? यहीँ भजन गर्नु, यसैमा भजन गर्नु, यही, कहीँ जानु पर्दैन हैन, कहीँ जानु पर्दैन।
अब यसको अर्थ मन्दिरै जान छोडिदिनुहोस् भन्नु खोजेको त होइन, होइन? तर यहाँनिर यदि आराधना गर्नु छ भने हो, दर्शन गर्न जानुहोस् नि, के बिग्रियो। आराधना गर्नु छ, चिन्तन गर्नु छ भनेपछि जति समय मिल्छ आफ्ना नजिक रहेको, आफैभित्र रहेको यो मन्दिरमा चिन्तन गर्नुहोस्। कोति प्रयास। अब भन त, यो भक्ति गर्न भगवानका मन्दिरमा जान कति मेहनत गर्नु पर्यो? हाँ? कोति प्रयास। अब कुन चाहिँ यहाँ धेरै प्रयास छ भन्नु त? असुर बालका, हे दैत्य पुत्रहरू, अब सम्झ त, यो भगवानको भक्ति गर्न कहीँ दौडेर जानु पर्यो। हरे रूपासने स्वे हृदि छिद्रवत् सदा स्वस्यात्मनः शक्यु रशेष देहिनां सामान्यतः किम विषयोपपादनै। हे साथीहरू, हे भाइहरू, कोति प्रयासो, कह अति प्रयास। अब यहाँ भगवानको उपासना गर्नमा कति मेहनत गर्नु परेको छ र। असुर बालका हरे रूपासने, भगवानको उपासना गर्न कहीँ जानु परेन भाइ, धेरै प्रयास केही पनि छैन। स्वे हृदय छिद्रवत सतह, आफ्नो हृदयमा, हृदय कस्तो, यो छिद्रवत, यो आकाश जस्तो विद्यमान। यो हृदयलाई सानो नसम्झनुहोस्, यो आकाश जस्तो खुला छ। यसैमा विद्यमान रहेका परमात्मा सतह ती सत्य रूपले नित्य रूपले विराजमान हुनुहुन्छ। स्वस्यात्मनः, आफ्नो आत्मन आत्माको स्वरूपलाई हेर। सख्यु अशेष देहिन, यी त भगवान कस्ता हुन्, सख्य हुन्, सखा हुन्, हजुरका साथ कहिले छोड्दैन। हेर्नुहोस्, यो संसारमा हजुरले मित्र त धेरै पाउनु होला, तर मित्र यस्ता हुन्छन् समय अनुसार बदलिन्छन्, समय अनुसार साथ छोड्न सक्छन्, तर परमात्मा रूपी यी सखाले मित्रले कहिले पनि साथ छोड्नु हुन्न। त्यसैले परमात्माका साथमा सखा भाव राख। स्वस्य आत्मनः सख्यु, सख्यु यस्ता यी सखा हुन्, कस्ता हुन्? अशेष देहिन। यी त अशेष देहिन, अशेष भन्नाले कसैलाई पनि बाँकी नराखिकन सम्पूर्ण प्राणीहरूका मित्र हुन् भगवान। अनि हजुरको मित्र नहुने, सारा संसारको मित्र भगवान हजुरको नहुने त के भयो? यदि सबै संसारका परमात्मा मित्र हुनुहुन्छ भनेपछि मेरा पनि मित्र हुन्। सारा दुनियाँको मित्र भएपछि हजुरका पनि मित्र हुनुहुन्छ। यसमा चिन्तन ज्यादा नगर्नुहोस्। त हजुरले सखाको रूपमा सधैँ मेरा साथमा हुनुहुन्छ। जस्तो विचार आयो भगवानले दिनुभयो, जस्तो कर्म गरायो भगवानले दिनुभयो, यो यस्तो यस्तो भयो, यो सबै भगवानको कृपा हो भनेर धन्यवाद दिन सिक्नुहोस् होइन। आज हजुर खुसी हुनुभयो आधा घन्टा भनेपछि यो सबै भगवानको कृपा हो। आज कसैलाई नराम्रो बोल्नु भएन, कसैदेखि रिसाउनु भएन, हो यो पनि भगवानको कृपा हो भनेर भगवानलाई धन्यवाद दिनु। त यहाँ के भयो? यो सबै भगवानलाई सखा रूपमा, हित गर्नेवालाका रूपमा मान्नुहोस्। त यस्ता भगवान हजुरका हृदयमा रहेका भगवान, ए असुर बालकहरू, यस्तो भगवानको उपासना गर्नमा हैन, हरे उपासने ल किम, ल भन्नुहोस् त, कुन धेरै प्रयास गर्यौ? सामान्यतः किम विषयोपपादनै। अनि यसको सट्टा अब एकातिर यस्तो शुद्ध मनले भगवानको भजन छ, मस्ती छ है, अनि अर्कोतिर हजुर के गरिरहनु भएको छ? यी बेकारका भोगहरूको पछि लागिरहनु भएको छ। सामान संसारका बटुल्दा बटुल्दै आपद आएको छ भने है, यसबाट के प्रयोजन? किम विषय उपपादनै, समस्त विषयहरूको उपपादन गरेर कुन लाभ छ है? अझ सामान्य रूपमा यदि हामी बस्यौँ भने हामीलाई साधारण लगाउन लुगा पो कति चाहियो हो? एक तल्लो अङ्गमा भयो, एक माथिल्लो अङ्गमा भयो, दुईटा कपडा भयो पुग्यो होइन? अनि दुई चार जोड भयो पुग्यो। एउटा कहीँ आफ्नो काम गर्न एउटा लुगा हामीले धुनुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। यही भन्नुहोस् त, हामीले आफ्ना दराजहरूमा कति जोड लुगा थन्क्याएर बसेका छौँ है? कति हामीले सान सौकतले कस्ता कस्ता लुगा बनाएका हुन्छौँ, अनि त्यो लुगा कहिले लगाउँदैन व्यक्तिले। यस्ता हजुरका होलान्, हजुरले कहिले सिलाउनु भयो होला, कहिले एक पटक लगाउनु भयो होला, दुई पटक लगाउनु भयो, त्यत्तिकै थन्किएर गएका छन् होइन? त्यसको साथमा साधारण हजुरले त्यो कुर्ता सुरुवाल या धोती माथिल्लो अङ्ग का कपडा चार पाँचवटा ल्याएर चार पाँचवटालाई दिइदिनु हुन्थ्यो भने कतिको भलो हुन्थ्यो होइन? हजुर आफै सम्झनुहोस् नि, अरूलाई किन भन्नुहुन्छ? आफ्नै भित्रका थन्काएका ती जम्मै राखेका कति जोड छन् कपडा होइन? फेरि हजुरलाई त फेरि म्याचिङ होला अझ है। अब यहाँ त खोलाका किनारमा बस्ने होला, हामीलाई के को म्याचिङ? एक म छु, एक मेरो खोला छ होइन, भाँसी खोला भन्छ नि यहाँ, अरू त कोही छैन। अनि अब हजुरहरूलाई त सब म्याचिङ गर्नुपर्ने पनि चाहियो होला। अनि फेरि दिदीले भन्नुहुन्थ्यो हिजो त्यो यो साउनको हरियो हरियो होइन, कहिले हरियो हरियो कहिले पहिलो पहिलो यो लगाउनु पर्ने है। यो म्याचिङवालाले गर्दाखेरि पनि हामी अनेकौं प्रकारका वस्त्र भण्डार बनाएका। अच्छा, एकैछिन एक कुरा भन्नुहोस् त, हजुरलाई लगाउनु त पुगेकै छ, अझ कथम कदाचित हजुरको शरीर शान्त भयो, नडराउनुहोस् है, कथम कदाचित कल्पना गर्नुहोस् होइन, कथम कदाचित हजुरको शरीर शान्त भयो, अब यो वस्त्रले के गर्नुहुने हो? सबै बेरेर त लाने होइन, होइन? बेर्ने बेलामा त अर्कै त्यो रातो पहेँलो कपडा लिएर आउने हुन्थ्यो, हजुरको 5000 वाला साडीले बेर्ने होइनन्, त्यो त राख्छन् अलग। कुरा बुझ्नुभयो कि नै होइन? त्यो 5000 त मैले यहाँको भने, हाम्रो यहाँको हिसाबले हजुरको त 10-15 हजारको होला। फेरि कसैले कम भन्नुभयो, मेरो त लाखको छ भन्नु होला है, त्यतिसम्म त मैले बोल्न पनि सक्दिनँ, कसरी बोल्नु? त यहाँ भन्नु खोजेको के हो भनेपछि हाम्रा भौतिक सुविधाहरू जम्मा गर्नमा, उनीहरूलाई थन्क्याउनमा, सुरक्षित राख्नमा नै जीवन व्यतीत भएको छ। अरे यसका सट्टा हजुरकै नजदिक रहेको आफ्नो मन्दिरमा हृदयमा भगवानको उपासना गर होइन। हे असुर कुमारहरू, यो आफ्ना यो सखा भनेको आत्मा हो, यसै आत्मा, यही आत्मा, यही परमात्मा। अनि यो संसारका भोग सामग्रीका पछि नलाग, विषय सुखका पछि नलाग, भगवानको भजन गर। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।